तेस्रो दिनमा तिम्रो आश्रमको छेउमा एउटा रथ आउनेछ। रथबाट मनु शतरूपा र उनकी कन्या देवहूति रथबाट झर्नेछिन्। उहाँहरूले विवाहको यथोचित कुरा लिएर हजुर समक्ष आउनुहुनेछ। हजुरले त्यो विवाहलाई स्वीकार गरिबक्सेला। यस्तो किसिमबाट परब्रह्म परमात्माले उहाँलाई बताएर सम्झाएर प्रभु जानुहुन्छ त्यहाँबाट। यसमा बताइएको छ, भागवतमा बताइएको छ, कर्दमजीलाई जब भगवानले त्यो कुरा बताउनुभयो, कहिले पर्सि आउला भनेर एकदम सोच विचारमा लाग्नुभयो, कति बेला पर्सि आइदिए हुन्थ्यो जस्तो। त्यसैले समयको बिस्तारै बिस्तारै व्यतीत हुँदै गयो, पर्सि पनि आइपुग्यो। पर्सि बिहान भइसकेपछि एउटा रथ आयो। रथबाट तीनजना बसिराख्नु भएको थियो, मनु, शतरूपा र उनकी पुत्री त्यो रथबाट झर्दछन्। यता कर्दमजी आफ्नो आश्रममा हुनुहुन्थ्यो। उहाँहरू आइराखेको देखेर यथोचित सत्कार गर्नु पर्यो भन्ने सोच विचार गरेर तीनटा आसन राखिदिनु भयो। तीनटा आसनमा मनु महाराज पनि त्यो एउटा आसनमा टक्क जानुहुन्छ, बस्नुहुन्छ। शतरूपा पनि त्यहाँ जानुहुन्छ, बस्नुहुन्छ। तर माता देवहूति बस्नु भएन आसनमा। कर्दम ऋषिले परीक्षा लिनुभएको थियो। अहिले पनि हामीहरू कन्या हेर्न गइयो भने परीक्षा लिने गरिन्छ, कस्तो बोल्छिन्, कस्तो आचरण छ। कन्याका घर परिवारले पनि एउटा न्यु बनाएका हुन्छन् कन्यालाई बाहिर निकाल्ने। अहिले त लभ म्यारेज हुन लाग्यो, उनीहरू पहिले देखभेट सबै चिज पहिले भइसकेको हुन्छ, यदि माघी विवाहको कुरा गर्नुपर्दा। त्यस्तै चाहिँ आज कर्दमजीले पनि परीक्षा गर्दै हुनुहुन्छ, कन्यामा कस्ता के गुणहरू छन्, कन्या सुशील छिन् अथवा छैनन् भन्ने सोच विचार गरेर आसन राखिदिनु भएको थियो। माता देवहूतिले आसन स्वीकार गर्नको लागि हस्त राखिदिनुहुन्छ हातमा र आफू बाहिर बस्नुहुन्छ। के कारणले? म त उहाँको सेवा गर्नको लागि आउनेवाला हुँ, यदि उहाँले दिएको आसनमा म विराजमान भए पनि उहाँको सेवा गर्न आउनेवाला व्यक्तिले उहाँले सेवा गराए जस्तो हुन्छ, उहाँको सेवा मैले लिनु हुँदैन, मैले त उहाँलाई सेवा गर्न आएकी हुँ, त्यसैले म उहाँले राखेको आसनमा बस्नु हुँदैन। यस्तो सोच विचार गर्नुभयो, आसनमा बस्नु भएन। यदि तीनटा आसन राख्नु भएको छ, यदि म बसिनँ भने त उहाँले भनेको कुराको शिरोधार्य नगरे जस्तो आसनको अपमान गरेको यस्तो भाव रहन्छ, त्यसैले म हस्त राखिदिन्छु भनेर हस्त राखिदिनु भएको थियो। यता कर्दम महाराज खुसीले गदगद हुन लाग्नुभयो। कन्या ठिक छिन्, कन्या सुयोग्य छिन्, अब यस्तै कन्यालाई मैले स्वीकार्न सक्दछु। यस्तो सोच विचार गरेर कर्दम महाराजले कुरा अगाडि बढाउन लाग्नुभयो। मनु महाराजले पनि भन्न लाग्नुभयो, ऋषिश्वर, हजुरलाई उत्तम व्यक्ति उत्तम वर देखेर आज हामीले पुत्रीलाई हजुर समक्ष अर्पण गर्नको लागि हामीहरू लिएर आएका छौँ, हामीले पुत्रीलाई स्वीकार गरिबक्स्योस् हजुरले। यस्तो किसिमबाट मनु महाराजले भनेका कुराहरू सुनेर कर्दम ऋषि भन्नुहुन्छ, जुन परब्रह्म परमात्माको जो इच्छा थियो त्यो इच्छा आज पुरा हुँदैछ। आजदेखि 3 दिन पहिला जो ईश्वरले मलाई दर्शन दिएर जुन कुराको बारेमा ज्ञात गराउनु भएको थियो आज त्यही कुरा भइरहेको छ। परब्रह्म परमात्माको इच्छालाई मैले तान्न सक्दिनँ, तोड्न सक्दिनँ, त्यसैले म स्वीकार गर्न तयार छु। यस्तो सोच विचार गरेर उहाँले स्वीकार गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। तर एउटा प्रतिज्ञा पनि राख्नुभयो। मनु शतरूपा साथमा हुनुहुन्छ, देवहूति साथमा हुनुहुन्छ। कर्दम ऋषिले भन्नुभयो, यदि मैले विवाह गरिसके पश्चात एकजना पुत्र जन्मिसके पछाडि मैले यो गृहस्थी आश्रमलाई छोडिदिन्छु र वानप्रस्थ आश्रममा म प्रवेश गर्नेछु। यदि यो शर्त मन्जुर छ भने मात्रै म विवाहलाई स्वीकार्छु, नत्र स्वीकार्दिनँ। कर्दम ऋषिले भन्नुभयो, स्वीकार्य छ त्यो चिज। यदि एउटा पुत्र भइसके पछाडि अवश्य पनि हजुर जानु होला, वनतर्फ जान सक्नुहुन्छ। स्वीकार गर्नुभयो। उहाँको धुमधामसँग विवाह आदि भयो। विवाह भइसके पछाडि आफ्नै पुत्रीलाई छोडेर मनु शतरूपा आफ्नो घरतर्फ लाग्नुहुन्छ। यता देवहूति माता आफ्नो पतिदेवको सेवा शुश्रूषामा लाग्नुभयो। पतिदेव ध्यानमग्न हुनुभयो। 36,000 वर्षसम्म ध्यानमा बस्नुभयो कर्दम महाराज। हामीहरूलाई अचम्म लाग्ला, 36,000 वर्ष अहिले भन्नुहुन्छ, 10,000 वर्ष पहिले भन्नुहुन्छ, कति वर्ष बाँच्थ्यो होला मान्छे भन्ने कुराहरू हुन सक्दछ। सत्ययुगमा मान्छेको आयु कति थियो? 1 लाख वर्ष थियो। त्यस पछाडि बिस्तारै त्रेता युग आयो। त्रेता युगमा मान्छेको आयु एउटा शून्य घट्यो, 10,000 वर्ष भयो। त्यस पछाडि द्वापर युग आयो। द्वापर युगमा अर्को एउटा शून्य घट्यो, मान्छेको आयु 1000 वर्ष भयो।
त्यस पछाडि बिस्तारै कलियुग आयो। कलियुगमा अझ एउटा शून्य घट्यो, मान्छेको आयु 100 वर्ष। शतम जीवेम शरद। हामीहरूले कसैलाई आशीर्वाद दिने बेलामा के भन्दछौँ त भने 100 वर्ष बाँच्नु भन्दै आशीर्वाद दिन्छौँ, पूर्ण आयु होस् भन्ने कुराहरू पनि आउँछन्। यदि महाकली युग आयो भने 100 वर्षको बाट पनि एउटा शून्य हट्दछ र मान्छेको आयु 10 वर्षमा परिणत हुन्छ। हेर्नुहोस् त, हामीहरूका पुर्ख्यौली, हामीहरूका 2-3 पुस्ताका अगाडि व्यक्तिहरूभन्दा अहिलेका पुस्ताका व्यक्तिहरू कति छोटा छोटा होचा होचा हुन लागिरहेका छन्। सायद हाम्रा हजुरबा कुप्रा बाबाहरूले चस्मा लगाउनु परेन, आँखामा पर्यो परेन, एका दुईले मात्र लगाउनु भयो। अहिले विविध किसिमका रोग व्याधिले गर्दाखेरि 3-4 वर्षका बच्चा छैनन्, उनीहरूले आँखामा चस्मा लगाइराखेका छन्। अहिले भन्दा 50-100 वर्ष पहिला पनि मान्छेहरू बिमारी हुन्थेनन्, यस्तो होइन, बिमारी हुन्थे, तर उनीहरू घरयासी उपचारले आयुर्वेदमा जो चिज बताइएको छ त्यही उपचारद्वारा उनीहरू रोग निर्मुक्त बनाउँदथे। तर अहिले हस्पिटलमा गयो, अपरेसन भन्दा अन्य कुनै कुरै हुँदैन। सानो रोग लाग्यो 1 वर्ष खाने दबाई दिन्छ। यो के कारण हो त? कलियुगको आंशिक प्रभाव हामीहरूलाई छोइसकेको छ। हामीहरू पनि त्यसैमा रमाइरहेका छौँ। फेरि घरियासी चिजलाई हामीहरूले दबाईहरू खाँदैनौँ, हस्पिटलमा गएर दबाई ल्यायो खायो। हामीहरू पनि कलियुगको समयको प्रभावले हामीहरूलाई पनि परिणत गराइराखेको छ। हुन त हामीहरू फेरि कुरा ब्रह्माजीको जस्तो गर्ने, सत्ययुगको जस्तो कुरा गर्ने, तर हामीहरू पनि कलिकालमै जन्मेका हौँ। तर हामीहरूले आचरणलाई यदि सत्ययुग, द्वापर युग, त्रेता युगको जस्तो आचरण गर्यो भने अहिले पनि हामीहरू बिमारी हुनु पर्दैन। हामीले कोही कतै हामीले यहाँ गुरुदेव हेर्नुहोस्, 75 वर्ष भइसक्नुभयो, कुनै पनि रोग व्याधिले छोएको छैन। अझै पनि स्पष्ट रूपमा बोली वचन हिँडडुल नेत्र पनि लगभग उहाँले देख्नुहुन्छ। यस्ता पुरुषहरूलाई देखेर, यस्ता स्त्रीहरूलाई देखेर लाग्दछ कि यो कलिकाल आएको छैन, अवश्य पनि यो सत्य त्रेता द्वापर युग नै छ जस्तो लाग्दछ, महसुस हुन्छ। तर साना साना बाल बच्चाहरूले जसले आँखामा चस्मा लगाइरहेका छन्, जन्मिएर 1 महिना भइरहेका छैन, उनीहरू आइसियुमा बस्नु परेको स्थिति छ। यदि ती व्यक्तिहरूलाई देख्दाखेरि के लाग्दछ त? महाघोर कलियुग हाम्रो सामुन्ने आइपुगेको छ यस्तो लाग्दछ। त्यसैले त्यो समयमा त्यो कारणले गर्दाखेरि कतै 10,000 कतै 36,000 यसमा विचार गर्नुहोस् है, हजुरहरूको मन भ्रमित होला भनेर मैले यो कुरा बताइदिएको। 36,000 वर्षसम्म तपस्या गर्नुभयो। माता देवहुतीले सेवा शुश्रूषा गरिराख्नु भएको छ आफ्नो पतिदेवको। एक दिनको कुरा हो, सेवा शुश्रूषा गर्दा गर्दै कर्दमजी बिउजिनुहुन्छ। यसो हेर्नुभएको थियो, 36,000 वर्षसम्म तपस्या कसरी गर्न सक्दछन् त? जो परब्रह्म परमात्माको जो लीला हो, परब्रह्म परमात्मालाई दर्शन गर्दै गर्दै हरेक व्यक्ति त्यो समयसम्म बस्न सक्दछन्। माता देवहुती यति पति पारायण हुनुहुन्थ्यो, पतिव्रता यति ठुलो थियो, पतिको सेवा भन्दा अन्य कुनै पनि चिजमा उहाँले मन लगाउनु भएन। कर्दमजीले यसो आँखा खोलेर हेर्नुभएको थियो, एउटी कन्या अगाडि छिन्। देवी तिमी को हो, तिम्रो नाम के हो? भुले जस्तो भन्नुभयो आज कर्दमजी। देवीले भन्न लाग्नुभयो, महाराज आजभन्दा 36,000 वर्ष पहिला मेरो पिताले, मेरो माताले मेरो हस्त हजुरको हातमा राखिदिनु भएको थियो, हजुरले पाणी ग्रहण गर्नुभएको थियो, हजुरले भुल्नुभयो। ए देवी हो त भनेर बल्ल स्मरण आयो। देवी तिमीले यत्रो लामो समयसम्म पनि मैले व्रत उपासना गर्दाखेरि तिम्रो मेरो सेवा शुश्रूषा गरिराख्यौ, तिम्रो इच्छा के छ त्यो इच्छा म पुरा गराइदिन्छु भनेर श्रीमतीको इच्छा परिपूर्ति गराइदिनुहुन्छ। पतिदेव यदि त्यसो हो भने कुनै पनि स्त्रीहरू विवाह पश्चात भ्रमण गर्न घुम्न चाहन्छन्, अहिले पनि चाहन्छन् चाहन्नन्? उस्तै अलि धनाढ्य परिवारका छन् भने हनिमुन मनाउने भने विदेशतिर जान्छन्, होइन भने यताका मान्छे काठमाडौँतिर केबुल कार चढ्ने हरेक कुराहरू देख्न पाइन्छ। विवाह गरिसके पश्चात सौरा जाने, इलाम जाने, कन्याम जाने, यस्तो कुराहरू अहिले पनि भेटिन्छ। विवाह गरिसकेपछि घुमाइदिनु पर्ने रे, यो पहिलाको चलन हो, अहिलेको चलन पनि होइन। यस्तो किसिमबाट यदि मेरो इच्छा परिपूर्ति गराइदिई बक्सिन्छ भने दुईजना घुमौँ, भ्रमण गरौँ। यस्तो श्रीमतीको इच्छा देखिसके पछाडि कर्दम ऋषिले यसो सोच्नुहुन्छ, हो श्रीमतीले यति पति पारायण भएर मेरो व्रत उपासना गरिराख्नु भएको छ, अवश्य पनि तिम्रो यो इच्छालाई म परिपूर्ति गरिदिन्छु। कर्दम ऋषिले तुरन्त यसो अन्तर्दृष्टिले सोच्नुभयो, एउटा कामक विमान